सर्भिसिङ कस्ट हाई आउने लो आउने त मैले अघि भनिसकेँ होइन, it's all depend on yourself होइन। त खर्च चाहिँ निकाल्दैन, हामी जस्तो मिडल क्लासकोलाई चाहिँ एकदमै भ्यालु फर मनी छ है त यो बाइक। अलिकति लो बजेटमा होइन चाहिँ अब डुकसँग कम्पेयर गर्न मिल्ने बाइक भनेको एनएस हो नि त। एनएस हाई बजेटमा जान चाहनुहुन्छ भने डुक किन्न सक्नुहुन्छ होइन, यामाहाको बाइकहरू किन्न सक्नुहुन्छ।
ल हजुरलाई धन्यवाद मेरो बाबुलाई।
ठिकै छ आमा, ल ल आमा जानु है त। Yes, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ म ट्याक्क भ्लग चाहिँ बाटोदेखि नै सुरु गरेको, घरदेखि सधैँ चाहिँ घरदेखि नै गर्थेँ भने आज चाहिँ म भ्लग चाहिँ बाटोबाट नै सुरु गरिरहेको छु। अनि आज चाहिँ म मेरो यो बाइकको चाहिँ ओनरसिप रिभ्यू दिन जाँदैछु है त। अनि यो मेरो बाइक चाहिँ ट्याक्क किनेको चाहिँ अहिले वर्षले चाहिँ 3 वर्ष भयो, तर चाहिँ समयले चाहिँ 3 वर्ष पुगिसकेको छैन। ठ्याक्क यो बाइक चाहिँ ठ्याक्क 2022 को लास्टको मोडेल हो है, NS 200 BS4 भर्जनमा है। सो आज चाहिँ मैले मेरो एनएस बाइकको 2 इयर्सको एक्सपिरियन्स होइन, मेरो ओनरसिप रिभ्यू दिन जाँदैछु। अनि साथीहरू त्यही हो, यदि तपाईँहरूले चाहिँ NS 200 bike किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ आजको यो भ्लग चाहिँ स्किप नगरिकन हेर्नु होला है, त्यही भन्न चाहन्छु।
ओ त्यो छोटुले कस्तो चलाएको
कसरी चलाएको, कसरी चलाएको छ त भाइले है। ल है साथीहरू, यदि NS 200 bike किन्दै हुनुहुन्छ भने किन्नुभन्दा अगाडि चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। आज चाहिँ म NS 200 को 2 इयर्सको ओनरसिप रिभ्यू दिन जाँदैछु। अनि यो हाम्रो बजाज कम्पनीको NS 200 चाहिँ नेपाली टु विलर मार्केटमा चाहिँ सबैभन्दा पपुलर ब्रान्डमा पनि चिनिन्छ है। अनि तपाईँहरूमध्ये कतिको ड्रिम बाइक पनि हुनसक्छ। अनि पर्सनल्ली मेरो पनि यो NS 200 चाहिँ फेभरेट बाइकमा चाहिँ पर्छ है त साथीहरू, त्यही हो। अनि आज चाहिँ म विशेष त मेरो यो ओनरसिप रिभ्यूमा चाहिँ मैले विशेष त यी कुराहरूमा आधारित रहेर चाहिँ कुरा गर्छु। त्यो चाहिँ यसको माइलेज, यसको एडभान्टेज, यसको डिसएडभान्टेज होइन, अनि यसको सर्भिस कस्ट होइन, अनि त्यसरी compare with other company bike होइन, अनि यसको मोडेल होइन, यिनीहरू कुरामा चाहिँ आधारित रहेर चाहिँ म आज चाहिँ तपाईँहरूलाई चाहिँ मेरो ओनरसिप रिभ्यू दिनेवाला छु। त्यसको लागि चाहिँ म आज टक्क हाम्रो चाहिँ आँधी खोलाको किनारमा रहेको अमले भन्ने ठाउँतिर चाहिँ जाँदैछु होइन, सर र बेलुकीको समयमा। आहा, कस्तो मजाको सरर हावा चलेको। बाइक चाहिँ मिठै भएको छ है साथीहरू। यो चाहिँ मैले ट्याक्क अहिले 2022मा किनेको, अहिले 2025को जनवरी है। तर बाइक चाहिँ यस्तो स्मुथ भएको छ नि सर। अहिले मैले यसको बारेमा डिटेलमा चाहिँ उतै नै कुरा गर्छु होइन साथीहरू तपाईँहरूसँग। ट्याक्क अहिले चाहिँ हामी अमलेको पुलमा आइसकेको छौँ। बेलुकी बेलुकी भएको छ होइन। कस्तो मजाको फाँड छ कि यता त, यस्तो मजाको पिकअप छ नि सर। नेकेड स्पोर्ट बाइक भएर होला सायद होइन। आहा, कर्नलिङ पनि मजाको हुन्छ। ओभरटेक हान्न चाहिँ मजा हुन्छ त्यो साथीहरू। यसमा चाहिँ यस्तो पावर ल्याक भयो जस्तो फिल हुँदैन क्या साथीहरू, सर लिन्छ क्या पिकअप चाहिँ, जस बवाल हुन्छ। आहा, कस्तो मजाको सरर हावा चलेको। डौवा, ल अहिले चाहिँ हामी डौवा आइसकेको छौँ। अब चाहिँ यसो अगाडि गएर चाहिँ म ट्याक्क रोकेर चाहिँ फुल रिभ्यू दिन्छु है त साथीहरू तपाईँहरूलाई।
गाडी आयो।
कस्तो अप्ठ्यारो छ क्या यहाँ तिम्रो टर्निङ। जमजम आउनु, बस्नु बस्नु आमा, ए ल साँतेर हाल्दै त।
माया लाग्यो हामीले मलाई जस्तो लागेको।
ल आमा भयो, समात्नु भयो।
हजुर।
ल है साथीहरू, अनि म चाहिँ ट्याक्कै यहाँ भिडियो गरेर आइरहेको थिएँ होइन। अनि एकजना आमाको चाहिँ अलिकति इमर्जेन्सी काम परेर रहेछ, अनि लिफ्ट मागेको चाहिँ कुनै पनि गाडीले चाहिँ लिफ्ट दिएन क्या। त्यहाँ चाहिँ टक्क अहिले चाहिँ म आमालाई उहाँ माथिसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो भनेर चाहिँ आएको है। अब यस्तो बुढी मान्छेलाई अलिकति गाडीवालाले नि यसो लिफ्ट दिए त हुन्थ्यो के अरे होइन। अब खै किन दिएन, नजिकको भनेर दिएन कि अब के सोचेर दिएन है। अब तिनीहरूको नि बाध्यता चाहिँ हुनसक्छ, तर यस्तो मान्छे हुनुहुन्छ भने चाहिँ अलिकति विशेष त अब अप्ठ्यारोमा परेको अनि बुढाबुढीलाई चाहिँ हामीले चाहिँ सहयोग चाहिँ गर्नुपर्छ है साथीहरू, त्यही भन्न चाहेँ है। अलिकति हामीले गरेको सहयोगले चाहिँ उहाँलाई चाहिँ केही राहत मिल्छ, सहज हुन्छ भने चाहिँ आफूले सक्दो सहयोग चाहिँ गर्नुपर्छ, त्यही भन्न चाहेँ है। अनि टक्क रिभ्यू चाहिँ मैले उता गएर चाहिँ दिइहाल्नेछु। पहिला चाहिँ आमालाई यसो माथिसम्म पुऱ्याइदिउँ भनेर चाहिँ अलिकति अगाडि चाहिँ आएँ है त साथीहरू। बाटो पनि त्यस्तो अप्ठ्यारो छैन, पिचै छ होइन, सरर सजिलो छ। यो बाटो भएर चाहिँ हामी ट्याक्क सोरेक मैदान चाहिँ जान सकिन्छ है साथीहरू। त्यही हो, अब आफूले राम्रो गऱ्यो भने चाहिँ आफूलाई नि राम्रो हुन्छ होइन, त्यही हो। टक्क हामी चाहिँ स्वामी डाँडा आइसकेको छौँ है। आहा, घाँस काटेर टक्क
घाँस लिएर आएँ।
ढोकोमा घाँस काटेर आउनु भएको छ। यही हो आमा, यही हो घर?
हजुर, हजुर, हेर यहीँ चौपाटी।
ए ल ल, आमाको घर चाहिँ यही नै रहेछ।
ल हजुरलाई धन्यवाद, मेरो बाबुलाई लायो।
ठिकै छ आमा, ल ल आमा जानु है त। ल है साथीहरू, त्यही हो, तपाईँहरूले पनि यस्तो अप्ठ्यारोमा परेको होइन मान्छेहरू भेट्नुहुन्छ भने चाहिँ आफूले सके जति चाहिँ सहयोग गर्नु होला है। आफूले सहयोग भनेको सानो ठुलो हुँदैन होइन, आफूले जे जसरी सहयोग गर्न सकिन्छ त्यसरी नै सहयोग गर्ने हो। त्यो एउटा भावना चाहिँ सबैमा हुनुपर्छ है त साथीहरू। सो अब चाहिँ म ट्याक्क तल गएर चाहिँ तपाईँलाई चाहिँ मेरो बाइकको चाहिँ 2 इयर्सको ओनरसिप रिभ्यू दिन्छु है त साथीहरू। सो अब त्यतै गएर भेटौँला। ल है साथीहरू, अहिले चाहिँ म ट्याक्क मेरो आजको मेन पोइन्टमा चाहिँ आइसकेको छु अनि पछाडिपट्टि चाहिँ मेरो बाइक देख्न सक्नुहुन्छ। सो अब चाहिँ म आजको मेरो ओनरसिप रिभ्यू चाहिँ गर्न गइरहेको छु। सो let's start है त साथीहरू। अब ल है साथीहरू, यो चाहिँ मेरो बाइक रहेको छ। अनि अहिलेसम्म चाहिँ मेरो बाइकमा चाहिँ टक्क कुरा गर्नुपर्दा चाहिँ मैले किनेको चाहिँ लगभग 3 वर्ष भइसकेको छ, तर मैले खासै गुडाएको छैन। 14,866 किलोमिटर चाहिँ गुडेको छ है त हालसम्म चाहिँ। अहिलेसम्म ओभरअल कन्डिसन चाहिँ सबै राम्रो छ, कलरहरू कुनै पनि डिस भएको छैन है। अनि मेरो बाइक चाहिँ मेटालिक वाइट कलरको है त साथीहरू, ट्याक्क यस्तो छ है, कहीँ पनि कलरहरू डिस भएको छैन। यो चाहिँ फुल 360 डिग्री भ्यू है त मेरो बाइकको। अब यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरू, सर्वप्रथम चाहिँ म यसको मोडेलको बारेमा कुरा गरौँ है। यो मोडेल चाहिँ 2022को लास्टको भनौँ न, 2023कै मोडेल है। अब यसमा चाहिँ ट्याक्क लुम्बिनीको 88 लटको रहेको छ है त साथीहरू। अनि यसको चाहिँ अब कुराहरू गर्नुपर्दा चाहिँ अब यसमा चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिँ 12 लिटरको चाहिँ ट्याङ्क दिएको छ भने लिक्विड कोल टेक्नोलोजीमा चाहिँ आधारित रहेको छ है त यो बाइक भने यो चाहिँ नेकेड स्पोर्ट बाइक है त साथीहरू। अनि यसमा चाहिँ 6 स्पिड गियर बक्स दिएको छ है, जुन चाहिँ एकदमै चिल हुन्छ, सुई सुई उड्छ बाइक त होइन पुरै। अनि त्यसरी यसमा चाहिँ पुरा अन्डर यसको साइलेन्सर चाहिँ पुरा अन्डर बेली साइलेन्सर रहेको छ, एडजस्ट चाहिँ यस्तो छ है त साथीहरू। अनि यसको साउन्ड भन्ने हो भने चाहिँ एकदमै स्मुथ छ। एकचोटि तपाईँलाई ट्याक्क स्टार्ट गरेर नि सुनाइदिउँ होइन, एकदम रिफाइन्ड छ साउन्ड चाहिँ होइन। ट्याक्क 3 वर्ष भए पनि यस्तो साउन्ड चाहिँ मजाले स्मुथ फालिरहेको छ है, ट्याक्क सुन्न सक्नुहुन्छ होइन, ढुक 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 फालिरहेको छ है त साथीहरू। अनि लाइटको कुरा गर्नुहुन्छ भने साथीहरू यसको चाहिँ अटो लाइट छ है, अटो लाइट हेलोजन लाइट छ है। अनि साइड लाइट पनि हेलोजनमै दिएको छ। अनि अगाडिपट्टि चाहिँ ट्याक्क बाइब्रिकको चाहिँ डिस्क ब्रेक दिएको छ होइन, विथ सिङ्गल च्यानल एबिएस है। अनि पछाडिपट्टि चाहिँ डिस्क ब्रेक नै दिएको छ है, तर पछाडि चाहिँ एबिएस चाहिँ छैन, यो चाहिँ सिङ्गल च्यानल एबिएस भने। त्यस्तै गरेर अब यसको सक्सको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा दिएको छ टेलिस्कोपिक सक्स दिएको छ, यो सक्स पनि राम्रै छ है साथीहरू, एकदमै अफरोड हिँड्दा पनि त्यस्तो थेचार्नी चाहिँ गर्दैन भने। पछाडिपट्टि चाहिँ टक्क गएर तपाईँहरूलाई चाहिँ मोनोसक्स दिएको छ सिङ है, यो पनि राम्रै सक्स हो। अनि टायर पनि यस्तो राम्रो एमआरएफकै टायरहरू दिएको छ, ग्रिप पनि ठिक ठिकै छ है, पानी नपरेको बेला त ठिकै छ, पानी परेको बेला चाहिँ हल्का स्किड चाहिँ हुन्छ। अहिले त्यो चाहिँ म डिसएडभान्टेज एडभान्टेजको कुरा गर्दा चाहिँ कुरा गरौँ है त साथीहरू। अनि साथीहरू अनि यसको हाइटको कुरा गर्दा चाहिँ यो 168 mm को रहेको छ, जुन चाहिँ म जस्तो 5.3 इन्चको मान्छेलाई चाहिँ एकदमै ठिकै छ, कम्फर्टेबल तरिकाले खुट्टा चाहिँ भेटिन्छ है। त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन होइन, मजाले नै भेटिन्छ भने यो लुकिङ ग्लासहरू पनि एकदमै ठिक छ होइन। ट्याक्क पछाडि चाहिँ सर देखिन्छ होइन, ट्याक्क पछाडिबाट गाडीहरू आएको सबै देखिन्छ है त साथीहरू। अब यसको मिटरको कुरा गर्नुपर्दा चाहिँ टक्क यहाँ चाहिँ डिजिटल मिटर चाहिँ दिएको छैन। यहाँ चाहिँ ट्याक्क यसमा चाहिँ न्युट्रल, अब ब्याट्री सेट्री होइन, अनि त्यहाँ साइड लाइटको सिग्नलहरू देखिएको छ भने चाहिँ डिजिटल चाहिँ पुरै डिजिटल चाहिँ दिएको छैन। यसको कलरहरू चाहिँ अहिलेसम्म केही भएको छैन है। अनि मैले चाहिँ अहिलेसम्म यसको नर्मल सर्भिसिङ बाइक यसको इन्जिनमा चाहिँ कुनै पनि समस्या छैन 3 वर्षको अन्तरालमा है। 2022 को हो, मैले चाहिँ 2022मा किनेको, अनि अहिले 3 वर्ष भइसकेको छ। त्यस्तो इन्जिनमा अनि यो सेन्स पकेटहरूमा होइन, यो टायर पनि कम्पनीकै टायर हो होइन, टायरहरू पनि त्यस्तो केही भएको छैन है। ओभरअल सबै राम्रो छ अहिलेसम्म। मैले त्यस्तो नर्मल सर्भिसिङ बाइक अरू नर्मल सर्भिसिङमा फेर्नुपर्ने मोबिल फिल्टर होइन, डिस्प्याड होइन, डिस्प्याडहरू बाहेक अरू त्यस्तो कुराहरू चाहिँ अहिलेसम्म मैले केही पनि फेर्नु परेको छैन है त साथीहरू। अहिले 3 वर्षको अवधिमा चाहिँ त्यही हो। अब चाहिँ टक्क गएर चाहिँ म यसको एडभान्टेज अनि डिसएडभान्टेजको बारेमा कुरा गर्छु। अब सुरुमा चाहिँ एडभान्टेजको कुरा गरौँ है त साथीहरू। अब यसको एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ सर्वप्रथम त यो यसको इन्जिन चाहिँ एकदमै, इन्जिनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ होइन। अनि यो चाहिँ भ्यालु फर मनी पनि छ। हामी जस्तो मिडल क्लासको मान्छेहरूलाई चाहिँ एकदमै लो बजेटमा एकदमै नेकेड स्पोर्ट बाइक होइन, एकदमै स्टाइलिस बाइक होइन, हामी जस्तो यो यङ केटाहरूको लागि होइन, लो बजेटमा होइन एकदमै भ्यालु फर मनी पनि छ है। अनि अर्को एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ ट्याक्क यसमा चाहिँ लिक्विड कोल्ड इन्जिन दिएको छ। अनि त्यसरी एकदमै लुक्स पनि स्टाइलिस छ, अनि त्यसपछि कलर अप्सनहरू पनि धेरै छ है त साथीहरू। ल अब यसको चाहिँ डिसएडभान्टेजको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो बजाज कम्पनीले चाहिँ अझै पनि यो एनएस यो बाइकमा चाहिँ हेलोजन लाइट नै दिएको छ। यसमा चाहिँ मैले यो किनेकोमा चाहिँ सिङ्गल च्यानल एबिएस छ भने अहिलेकोमा त डबल च्यानल एबिएस पनि आइसकेको छ है त साथीहरू। अनि यसको चाहिँ अर्को समस्या, मेन समस्या भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति कम छ है। अलिकति उबाड खाबड बाटोमा लिएर गयो भने चाहिँ ट्याक्क यसले चाहिँ तलपट्टि छोइहाल्छ, अन्डर बेरी एडजस्ट भएको भएर चाहिँ यसले अलिकति बिग्रेको बाटोमा चाहिँ यसले चाहिँ छिट्टै नै तलपट्टि छुने गर्छ है। त्यो चाहिँ यसको एकदमै बिग डिसएडभान्टेजको रूपमा लिन्छु। अनि अलिकति यो पानी परेको बेलामा चाहिँ अलिकति ओभर स्पिडिङ गर्दा चाहिँ यो टायर चाहिँ चिप्लिन्छ, सो त्यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्ने हुन्छ है त साथीहरू। अनि यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ साथीहरू कम्पनीले चाहिँ 40 किलोमिटर पर लिटरको चाहिँ क्लेम गरेको छ, तर चाहिँ मैले चाहिँ त्यति धेरै चाहिँ 40 नै चाहिँ पाएन होइन। तर अराउन्ड 30-35 जस्तो चाहिँ दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै दिन मैले पनि ट्याक्क तपाईँलाई चाहिँ माइलेज चेक पनि गरेर देखाउने छु है त साथीहरू। अनि साथीहरू यसको सर्भिस कस्टको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ खासै धेरै त्यस्तो सर्भिस कस्ट चाहिँ त्यस्तो हाई चाहिँ ल्याउँदैन। नर्मल तपाईँले नर्मल तरिकाले गुडाउनुहुन्छ भने चाहिँ एभरेजमा यसले चाहिँ त्यही 3000 2500 जस्तो चाहिँ सर्भिस कस्ट ल्याउँछ। योभन्दा अगाडि चाहिँ मैले मेरो सर्भिस कस्टको बारेमा नि भिडियो बनाएको छु, त्यसमा गएर नि हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ कसरी बाइक चलाउनुहुन्छ त्यसमा नि भर पर्ने कुरो हो के अरे होइन। अब तपाईँले चाहिँ अब बाइक अब त्यस्तै ध्वस्तै तरिकाले चलाउनुहुन्छ भने त्यही अनुसार नै सर्भिस कस्टहरू पनि हाई हुन जाने हो। नत्र भने ओभरअल तपाईँले नर्मल स्मुथ राइडिङ गर्नुहुन्छ भने त्यति साह्रो चाहिँ यसले चाहिँ सर्भिस कस्ट पनि हाई आउँदैन। नर्मल 25 to 3000 भित्र चाहिँ तपाईँको नर्मल सर्भिसिङ चाहिँ गर्न सकिन्छ है त। सो त्यही भएर पनि मैले यसलाई चाहिँ NS 200लाई चाहिँ भ्यालु फर मनी भनेको है त साथीहरू। यो चाहिँ यसको एकदमै राम्रो पक्ष भयो है त। ल है त साथीहरू, अब अरू कुराहरू चाहिँ मैले ट्याक्क तपाईँलाई एकचोटि सर यो चलाएर नि देखाउँछु होइन। चलाउँदा चलाउँदै नि तपाईँलाई चाहिँ सर त्यसको बारेमा नि कुरा गरौँला है त साथीहरू। सो अब अगाडि नै भेटौँला। ल है साथीहरू, अहिले चाहिँ ट्याक्क हामी चाहिँ सर बाइक चलाएर नि हेर्नु भनेर चाहिँ सर हिँडेको छ होइन। बाइक चाहिँ एकदमै स्मुथ छ है। अहिलेसम्म मलाई त्यस्तो इन्जिनमा चाहिँ कुनै पनि नोइजहरू आएको छैन होइन। अनि पार्ट्सहरूमा पनि त्यस्तो साह्रो नोइजहरू केही पनि आएको छैन है। सर्भिसिङ कस्ट पनि त्यस्तो साह्रो हाई आएको छैन है। नर्मल 2000 2500 3000मा चाहिँ नर्मल सर्भिसिङ भइरहेको छ। यसमा चाहिँ सर्भिसिङ कस्ट हाई आउने लो आउने त मैले अघि भनिसकेँ होइन, it's all depend on yourself होइन, तपाईँहरूलाई नै तपाईँहरूको राइडिङ स्टाइलमा भर पर्ने कुरो हो कि होइन। तपाईँले चाहिँ कसरी बाइक राइड गर्नुहुन्छ भन्ने कुरामा नि तपाईँको सर्भिस कस्ट हाई लोलाई चाहिँ त्यो कुराले चाहिँ एकदमै धेरै डिटरमाइन गर्ने गर्छ। नर्मल स्मुथ राइडिङ गर्नुहुन्छ भने चाहिँ त्यस्तो खर्च चाहिँ निकाल्दैन। हामी जस्तो मिडल क्लासकोलाई चाहिँ एकदमै भ्यालु फर मनी छ है त यो बाइक। सो तपाईँहरू चाहिँ अब बाइक किन्ने सोचमा हुनुहुन्छ, एकदमै लो बजेटमा एकदमै स्टाइलिस एकदमै राम्रो बाइक किन्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ NS 200मा चाहिँ जान सक्नुहुन्छ है त। अब तपाईँहरू अलिकति हाई रेन्जमै जानुहुन्छ भने त अब अरू अरू कम्पनीका बाइकहरू पनि जति नै पाउनुहुन्छ, तर लो बजेट स्टाइलिस अनि एकदमै sporty look naked sport bike खोज्दै हुनुहुन्छ भने तपाईँ चाहिँ टक्क NS 200लाई जान सक्नु, NS 200 चाहिँ लिन सक्नुहुन्छ है त साथीहरू। हेर्नु न कस्तो मजाले सल्ल पिकअप लिन्छ क्या, सल्ल हेर्नु न, आहा उति नै छ के अरे, अझै बाटो राम्रो हुनुपर्छ है। कस्तो मजाले सललल पिकअप लिन्छ क्या। यो 5 गियरमा थियो है अघि चाहिँ बाइक होइन, अझै बल्ल 6 गियरमा लगाएको छु। यस्तो मजाले चाहिँ बाइक सललल भएको छ नि। त्यही हो साथीहरू, आफूले कति कन्ट्रोल गर्न सकिन्छ त्यही अनुसार नै भगाउनु पर्ने हुन्छ बाइक त है। अब भाग्न त जति नै भागिहाल्छ, एनएस हो नि त भनेको, एनएस भनेको त फेरि हाम्रो ड्युकलाई पुरा च्यालेन्ज गर्ने होइन, ड्युकसँग कम्पेयर गर्न मिल्ने बाइक हो नि त एनएस त होइन। अब ड्युक अलिकति एक्सपेन्सिभ छ होइन, अनि त्यही पनि होइन, अनि हाम्रो अलिकति लो बजेटमा होइन चाहिँ अब ड्युकसँग कम्पेयर गर्न मिल्ने बाइक भनेको एनएस हो नि त, NS 200। यसको पावर अनि यसको लुक्स होइन सबै पुरै ड्युकलाई चाहिँ यसले चाहिँ च्यालेन्ज गर्ने खालको, ड्युकसँग चाहिँ कम्पेयर गर्न मिल्ने खालको छ नि त साथीहरू होइन। सो अलिकति हाई बजेटमा जान चाहनुहुन्छ भने ड्युक किन्न सक्नुहुन्छ होइन, यामाहाको बाइकहरू किन्न सक्नुहुन्छ भने ठिक्क लो बजेटमा एकदमै राम्रो बाइक खोज्दै हुनुहुन्छ भने चाहिँ NS 200मा चाहिँ जान सक्नुहुन्छ है। त्यही भन्न चाहे साथीहरू फाइनलमा। अनि मैले चाहिँ लास्टमा चाहिँ एउटा एडभाइस चाहिँ के दिन चाहेँ भने यो हाम्रो बजाज कम्पनीको बेलामा चाहिँ हुन त अहिलेको नयाँ बाइकहरूमा चाहिँ एलइडी लाइट चाहिँ आएको छ होला होइन, आएको छैन भने चाहिँ ट्याक्क अब यसमा पनि अब ट्याक्क एलइडी हालिदियो भने चाहिँ होइन, एलइडी लाइट ल्याइदियो भने चाहिँ, हेलोजन लाइटको ठाउँमा एलइडी लाइट ल्याइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो चाहिँ मैले भन्न चाहेँ अन्तिममा चाहिँ। त्यही हो साथीहरू, अरू चाहिँ सबै ठिकै छ। चाहिँ स्विच, यो लाइटको लागि स्विच दिएको छैन है साथीहरू, यो चाहिँ अटो लाइट भएको भएर। अब अटो लाइटको नि आफ्नै फिचर्सहरू छ होइन, आफ्नै विशेषता छ है। अब अटो लाइट भइसकेपछि ट्याक्क अब हाम्रो यो अलिकति यो कुहिरो लगाएको बेलामा चाहिँ अब यसले चाहिँ के हुने भयो त भन्दा अघिल्तिरबाट आएको गाडीहरूलाई चाहिँ पहिल्यै नोटिस गर्ने भयो नि त, कि अघिल्तिरबाट गाडी आउँदैछ भनेर होइन। यो मेन एडभान्टेज भनेको चाहिँ अटो लाइटको त्यही नै रहेको छ साथीहरू है। पर्सनल्ली कुरा गर्नुपर्दा चाहिँ ओभरअल मलाई चाहिँ 2 वर्षको अन्तरालमा चाहिँ एनएस बाइकले चाहिँ मलाई त्यस्तो साह्रो चाहिँ दुःख पनि दिएको छैन होइन, अनि सर्भिस कस्ट पनि त्यस्तो हाई पनि आएको छैन होइन। माइलेज पनि अब लङ टुर हिँड्दा त राम्रै दिइरहेको छ, तर यो अलिकति नजिक नजिक हिँड्दा चाहिँ अलिकति माइलेज चाहिँ अलिकति कम हो कि जस्तो चाहिँ आफूलाई फिल भएको छ। कुनै दिन चाहिँ मैले ट्याक्क माइलेज पनि टेस्ट गरिहाल्नेछु। जे होस् तपाईँ हाइवे हिँड्दा चाहिँ यसले चाहिँ नर्मल्ली 35-40 किलोमिटर चाहिँ दिन्छ जस्तो लाग्छ है। एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, जे होस् मेरो अनुभवमा चाहिँ त्यस्तो 35-40को एभरेजमा दिए जस्तो लाग्छ, तर यो नजिक नजिक सर्ट रोडहरू हिँड्दा चाहिँ त्यति साह्रो चाहिँ दिँदैन है साथीहरू। त्यही हो, अहिले चाहिँ हामी ट्याक्क वालिङ आइसकेको छौँ। सो अब चाहिँ तपाईँहरूसँग छुट्टिने बेला पनि भइसकेको छ, फेरि भिडियो पनि लामो हुन्छ। आजको तपाईँहरूलाई चाहिँ मेरो यो ओनरसिप रिभ्यू भिडियो चाहिँ कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ लाइक, अनि केही मनमा भएका कुराहरू भए जिज्ञासाहरू छन् भने चाहिँ कमेन्ट गरिदिनु होला, अनि नबिर्सिकन मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहेँ है। भन्दै अब आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा है। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला। अनि त्यसरी आउँदै गरेको मदर्स डेको पनि तपाईँहरूलाई चाहिँ happy Mother's Day in advance भन्न चाहेँ। भेटौँला अर्को भ्लगमा। Bye bye.